गाउनुपर्ने अब त्यस्तै म सुरु गर्छु ल है। नाबोजी हयङ नाजोसेरु यामसे आखे आजो सेरो आजो सेरो।
DJ Sanjaman sir आखेदङबा लाबजुङरे पाखना।
इंगा चाहिँ इंगा नादा आबाङ फेबा चुक्सी सामेतुङ खेम्बाङ नेपाल अकेक सामेतुङ छ सिक्किम चाहिँ अकेक सामेतुङ बे नाथाबी ओकमा
औ यहीँ छु हौ, अब निस्किने सक्यो, अब निस्किने।
नाये पिले
कहाँ जानु नि हौ?
ए नाये पिले कुखेमसी नो मै आये पिले ए आये पिले। ओके समय तर विशेष गालामा थियो आबे भएर चाहिँ कोसिस के जोगु ट्राई के जोगु पालम भापरी ख्याली इत्यादि जमाने वे के समय में तुम कतामा ओके चाहिँ म्याक्सिमम मिनिमम एकदमै कुसाइरे कुसाइरे समय में तुम वा तर कोसिस के जोगु कन याक्थुङ स्टारले सेटमाङ अनि सुक्सु के के थिगे ब्रु खेम्बाङमा इंगा चाहिँ इंगा लम्बा से समय वा धन्यवाद।
Kasawa magaya chethya samdhanglo ten dhamma phungharu ya mekam phungharu
परिचय दिनुहोस् न तपाईँको।
सेवारो सम्पूर्णमा। मेरो नाम साहिल लिम्बू, म सिक्किमबाट, पश्चिम सिक्किमबाट।
पश्चिम सिक्किम।
हजुर,
गाउँको नाम, जग्गाको नाम चाहिँ के?
मेरो गाउँको नाम चाहिँ सम्भोग भन्छ, गेजिङ डिस्ट्रिक्ट पर्छ, सम्भोग बस्ती।
ए गेजिङ।
हजुर
अनि हजुर चाहिँ धेरै मायाको चिनो पनि साथमा छ।
हजुर
आज तपाईँको उपलब्धि ल भन्नुहोस्, त्यो मायाको चिनो चाहिँ के हो भन्ने कुरा।
हजुर हजुर। अब सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आज यो याक्थुङ स्टार मा मैले सङ्गीतपट्टि धेरै दुःख गरेको थिएँ, दुःख गर्दै पनि छु। अब प्रायःले दुःख गर्छ है। मैले याक्थुङ आइडल सिक्किममा पनि भिडेको थिएँ, म सेमी फाइनलबाट आउट भएँ।
र याक्थुङ स्टार सिजन 1मा पनि फेरि मैले लास्ट इयर पनि आएको थिएँ। त्यहाँ पनि म केही कारणले गर्दा सेमी फाइनलबाटै आउट भएँ र म हार नखाइकन मेरो सङ्गीतलाई सदैव उच्च दर्जामा राख्छु है। अनि त्यसले गर्दा म यसपालि पनि आएर जोरदार कोसिस गरेर म याक्थुङ स्टार सिजन 2 को सेकेन्ड रनर अप हुनुमा सफल भएको छु।
अच्छा, थर्ड।
हजुर, थर्ड।
तपाईँले जस्तो सिक्किमबाट धेरै नेपाली कन्टेस्टेन्टहरूलाई होइन गीत सङ्गीतमा पछारिँदै पछार्नुभयो, आज थर्ड हुनुभयो होइन, बाबा आमालाई इन्फर्मेसन पुगेको छ कि नै?
हजुर हजुर हजुर। बाबा आमा भन्दा पनि यसपालि मलाई युमा माङले नै साथ दिएको जस्तो लाग्छ, किनभने अब मम्मी पापाको आशीर्वाद लागेरै म आज यो जुन चाहिँ ट्रफी, यो सम्मानपत्रहरू आज होल्ड गर्नु पाएँ जस्तो लाग्छ। किनभने मलाई यसपालि मेरो फ्यामिली बाबा आमाले एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अब सिक्किममै प्रोग्राम हुँदा पनि आइदिनु भएको छ र त्यहाँ सिक्किमबाट पनि मिलाएर मेरो पापा मम्मी सबै आज आइदिनु भएको थियो।
ए आज आउनु भएको छ यहाँ?
हजुर, आउनु भएको थियो। मेरो फ्यामिलीहरू त्यस्तै 10-12 जना आउनु भएको थियो मलाई सपोर्ट गर्नु।
फर्किनु उहाँहरू?
हजुर, आज होइन, आज बस्नुहुन्छ होला, भोलि फर्किनुहुन्छ।
ए कहाँ हुनुहुन्छ उहाँहरू अहिले?
अहिले अब अलिक बिमार अब थाकेको भन्नुहुँदै थियो, पर होटेलतिरै मिलाइदिएको छ।
ए रेस्ट गर्नुभएको छ।
हजुर, रेस्ट गर्नुभएको छ।
ए जस्तो तपाईँ साहेल
हजुर सही।
सिक्किम र जस्तो तपाईँको सिक्किम गेजिङ र नेपालमा गीत सङ्गीतमा कतिको फरक छ, चेन्ज कस्तो देख्नु भएको छ?
अब भन्दा पनि अब कम्पेयर गर्दा त अब नेपाल धेरै अघि छ, नेपाल धेरै अघि छ। हाम्रो सिक्किममा पनि छ, तर हाम्रो सिक्किम एउटा सानो राज्यबाट होला है। तर हामी अब जतिसक्दो सिक्किममा पनि हामी अब कलाकार अब निस्किन्छ होला भनेर आशा गर्दछौँ। अनि कम्पेयर गर्दाखेरि नेपालमा एकदमै राम्रो छ। अनि के कुछ नेपालबाट पनि सिकेर म आज नभए भोलितिर सिक्किम फर्किन्छु। म के के जति सिकेको छु मेरो आउने पिँढीहरूलाई पनि, भाइ बहिनीहरूलाई सिकाउने छु है। र यसरी नै नेपाल हजुर कोसिस गर्छु।
अगाडि बढ्ने कोसिसमा हुनुहुन्छ। जस्तो
म साथसाथै भए पनि मेरो आउनेहरूलाई पनि यसरी नै अघि बढाउन चाहन्छु।
सिक्किमबाट यहाँसम्म प्रतिस्पर्धा गर्न आउनुभयो, पुरस्कार चाहिँ कति पाउनुभयो नि
पुरस्कार
पनि भनौँ, सानो ठुलो जे जस्तो भए पनि पुरस्कार भनेको पुरस्कार हो नि त।
हजुर, पुरस्कार हजुर, पुरस्कार भन्दा पनि अब भन्नु नै अब तपाईँले क्वेसन सोधिहाल्नु भयो, त्यसको अब त्यो नराम्रो नसोची। पुरस्कार भन्दा अब बेसी चाहिँ मैले मेरो नाम कमाएँ, म त्यही ठुलो सोच्छु है।
त्यही पुरस्कार
मेरो अब सिक्किमबाट अब इन्टरनेसनल लेभल नेपालसम्म आएर यतिको टाइटल होल्ड गर्नु नै मेरो ठुलो, हजुर सिक्किमको नाम, अन्त मेरो यो ठुलो अब हजुर त्यही सोच्छु।
सिक्किमको नाम पनि राख्नु पर्यो नि त, जग्गा पनि राख्नु उपलब्धि। ए पुरस्कार चाहिँ भन्नु मिलेन,
हजुर, पुरस्कार अब नगद 1.5 लाख थियो।
कति पाउनुभयो? ए 1.5 लाख नगद जित्नुभयो आज ट्रफी त्यस्तै।
हजुर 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 हजुर।
अनि रेकर्डहरू चाहिँ के छ कि छैन?
रेकर्डहरू छ मेरो, आजसम्म 5वटा जस्तो भइसकेको छ।
ए लिम्बू गीतै गाउनुभएको छ?
लिम्बू चाहिँ होइन, अब पनि अब गाउने छु, नेपाली गाएको छु। अनि
सुन्नु न त, अब हामी यतिखेर तेह्रथुम न्युजमा बोलिरहेको छौँ। नेपाली या लिम्बू एउटा गीत मुखारबिन्द आवाजबाट जाओस् न त, बसिरहनु दर्शकहरूले चाहिँ अब उहाँको स्वर चाहिँ कस्तो थियो त, आज मेडल छ होइन, प्रशंसा पत्र छ, गिफ्टहरू पाउनु भएको छ, 1.5 लाख पनि पाउनु भएको छ।
हुन्छ अब हजुर
एकचोटि तपाईँको गीत पनि सुन्न चाहनुहुन्छ उहाँहरूले, एकचोटि नेपाली या लिम्बू?
हजुर, अब म यो टाइटल होल्ड गरेको नै मेरो लिम्बू भाषा, लिम्बू गीतले नै हो। म हजुरहरूलाई लिम्बू गाना नै अलिकति गुन्जाउने छु।
ल ओके, एउटा स्थायी भए पनि हुन्छ
सुरितिन सुरुरु निङवासके जोगु मिक्वार चुरुरु सुरितिन सुरुरु। हुन्छ।
है। ठिकै छ। जाँदा जाँदै तेह्रथुम न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ कि?
सबैभन्दा पहिला धेरै धेरै धन्यवाद है। अनि मलाई नेपालबाट पनि यसरी धेरैजनाले सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो हेर्दै गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हुन्छ, यति नै भन्न चाहन्छु।
हस्,
हुन्छ।